सोध्न चाहेँ। आज दाङबाट काठमाडौँसम्म गीत रेकर्ड गर्नको लागि आउनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि कस्तो महसुस भइरहेछ तपाईँलाई अहिले?
महसुस खुसी लागिरहेछ,
हजुर,
अलिअलि लाइट त बाल यार।
मनमा डर पनि लागिरहेछ हल्का।
ल सुरेश गीत जाम, रेकर्ड जाम।
ठिक छ।
दाइ नमस्कार, जय दाइ मेरो यार
नमस्ते।
ओ दाइ नमस्ते।
हुनुहुन्छ। हजुर ठिक छ दाइ, ठिक छ।
के छ खबर? फाइल रेडी छ?
ए फाइल रेडी, फोन पनि आइरहेछ, रेडी भएर।
लु अब गाउने उसले हो होइन,
ल छिरिहालौँ त फेरि।
ल छिराइहालौँ त। जाम जाम।
मनोहरलाई माइक मिलाउन आउँछ आउँदैन?
हजुर आउँदैन कि मलाई, त्यही भएर त तपाईँ जानु भन्ने नि,
है तेरि। ल
लिएर जान्छु भित्र तपाईँ पनि। ल सुरेश अल the best.
हामी स्टुडियोभित्र छिरिरहेको छौँ। अहिले यो देखिरहेको स्टुडियो चाहिँ तरङ्ग स्टुडियो हो। मनोहर सर, अब तपाईँकै लेख शैली होइन यो, कस्तो छ गीत चाहिँ?
हजुर हजुर, गीत एकदम राम्रो छ, एकदम मिठो छ, एकदम तपाईँहरूले ब्याकग्राउन्डमा एरेन्ज मात्रै सुन्नु भएको छ। भित्र गएर अब सुरेशले कस्तो गाउँछ भन्ने कुरा। अल the best Suresh.
हस् हस्।
ल भित्र
अब दाइ यता हुनुहुन्छ, एरेन्ज दाइ, मेरो एकदमै आत्मीय दाइ, हरेक हरेक टुक्रेको शब्दहरूलाई जोड्नलाई सफल हुने दाइ यहाँ हुनुहुन्छ।
अब गाउने हुनुहुन्छ है, बन्द गरेर ढोका।
एकैछिन एकैछिन है दाइ, एकैछिन।
मैले सबै शब्द वाट्सएपमा पठाएको छु होइन सुरेश?
अब म भित्र गइरहेको छु। हाम्रो सुरेशजी चाहिँ यहाँ हुनुहुन्छ, पानी खाइरहनु भएको छ होइन। अब गीत रेकर्ड हुँदैछ। सुरेशजी एकदम अल the best है, किनकि यो तपाईँको पहिलो नभए पनि दोस्रो गीत रेकर्ड हो यसरी अफिसियली होइन।
Thank you,
एकदमै राम्रोसित अब प्रतिभाको त हजुर धनी हुनुहुन्छ, अब स्वर यति मिठो छ, अझै राम्रो गर्ने प्रयास गर्नुहोला। म यही नै हजुरलाई सफलताको शुभकामना गर्न चाहन्छु है त।
thank you, धन्यवाद।
हस् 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 हस्।
हो त जाउँ है त।
हस् ल ल
जामै सुरेश, ल अल the best, राम्रोसँग गर है।
हस्। आवाज किन कम आयो जस्तो माने कि तपाईँको?
त्यहाँ हाम्रो उसले अनै गरे छैन त, माइक अन गरे छैन, आयो अब।
ए माइक अन गरेर हुन्छ। ल ल
अँ आयो।
ल धन्यवाद, राम्रोसँग गर। दुईको जाउँ।
सुमन सर भर्खर आइपुग्नु भयो?
हजुर
ए
साथमा तिमी सँगै छौ र ओठमा खुसी आउँछ,
सुरेश
साथमा तिमी सँगै छौ र
सँगै होइन नि त, सँगै।
सँगै।
सुरेश बिस्तारै उठाउ होइन, अनि त्यसमा सँगै होइन, साथमा तिमी सँगै छौ र ओठमा खुसी आउँछ है, आउँछ।
ल ल
साथमा तिमी सँगै छौ र सँगै सँगै
सँगै होइन क्या, सँगै हो।
साथमा तिमी सँगै, साथमा तिमी सँगै छौ र ओठमा खुसी आउँछ,
आउँछ आउँछ आउँछ।
आउँछ होइन क्या, आउँछ।
आउँछ हो।
अनि उठान पनि मिले होइन है। ठिक छ, चारको पख म सुन्छु नि यहाँ।
अर्को
हस्, यहाँ त 3 सम्म मात्र आएको छ त, 4 को त छैन त।
पखाइदिनु
दामी मिठो गाउनुहुनेछ।
बुझ्यौ?
तिनैसँग हाँसी खुसी,
तिनैसँग हाँसी खुसी हुम्ला जीवनभर,
एउटा छोरा छोरी तिमीसँग हाँसौँ नि,
हाँसी खुसी रौला
हाँसी खुसी।
हाँसी खुसी होला जीवन एउटा छोरा छोरी तिमीसँग हाँसी खुसी होला जीवनभरि, होला जीवनभरि।
हुम्ला जीवनभर।
एकचोटि जाउँ है।
भरि भयो अलि मिलेन फेरि जाऊँ।
एउटा छोरा छोरी,
तिनैसँग
एउटा छोरा छोरी।
संसार सुन्ने सुन्ने लाम्चा यो है।
हस्, वाट्सएपमा पठाइदिनु भएको नि।
कस्तो छ अरे जय दाइ, ठिक छ अरे दाइ?
वाट्सएपमा सम्झना दिदी
कस्तो छ?
खै त मलाई आयो भन न,
ल ल त्यही शब्द भनिदिनु राम्रो छ, कन्ट्रोल गरिहाल्नुहुन्छ क्या उहाँले।
ल ल
ल पठाइदे हेर।
ल पठाइदिइसक्यो।
जय दाइ रिसा है जस्तो लाग्यो मलाई फेरि,
छैन
दाइ किन दिइसक्ने हेर। ललि
मलाई त्यस्तै त लाग्यो।
ल भयो।
छैन। ल
ललि
साथमा तिमी सँगै छौ र ओठमा हाँसो।
ओठमा खुसी आउँछ,
ओठमा खुसी, ओठमा खुसी,
ल ल ल हजुर,
अलि बढी नाके नाके आइरहेछ है, त्यो नाकबाट बढी बोलेको छ, त्यसलाई कन्ट्रोल गर है।
ल ल ल।
ल
दुःख सुख खानलाई त।
टाइमिङ
एउटै घरको छानो, एउटै घरको छानो, चौतारीमा शीतल भो शिरसी पिपल। हो त जाउँ है त।
हस् ल।
जामै सुरेश। साथमा बनाउला नि एउटा छोराछोरी, तिनैसँग हाँसी खुसी हुम्ला जीवनभरि, बुझ्यौ?
तिनैसँग हाँसी खुसी,
तिनैसँग हाँसी खुसी हुम्ला जीवनभर,
एउटा छोरा छोरी तिमीसँग हाँसौँ नि, हाँसी खुसी हुम्ला जीवन एउटा छोरा छोरी, तिनीसँग हाँसी खुसी हौला जीवनभरि, हौला जीवनभरि।
हाँसी खुसी रहौँला हुम्ला जीवनभर
एकचोटि जाउँ है।
भरि भयो अलि मिलेन फेरि जाऊँ।
एउटा छोरा छोरी,
तिनैसँग
एउटा छोरा छोरी, तिनीसँग हाँसी खुसी बिताउ।
तिनीसँग हाँसी खुसी हुम्ला जीवनभरि,
एउटा छोरा छोरी, तिनीसँग हाँसी खुसी
हुम्ला जीवनभरि, हुम्ला जीवनभरि।
जीवनभरि हैन, तिनीसँग हाँसी खुसी,
हुम्ला जीवन रे।
तिनीसँग हाँसी खुसी हुम्ला जीवनभरि, हुम्ला जीवनभरि।
जोडेको मजा आएन। फेरि जाऊँ,
ल ल, तिनीसँग हाँसी खुसी
सुरुबाट जाऊँ त, यसलाई सुरुबाट हाल्नु।
ल तिमीसँगबाट
तिमीसँग हाँसी खुसी हुम्ला जीवनभरि।
एउटा छोरा छोरी, तिनीसँग हाँसी खुसी हौला जीवनभरि, हौला जीवनभरि।
तरीमा एक नम्बर जाऊँ, एक नम्बर,
ठिक छ, एक नम्बर जाउँ।
ल,
एक नम्बर फाइनल बबाल हान त।
दुःख सुख खानलाई,
सुरेश भोइस च्यातेर आएको छ है।
दुःख सुख खानलाई त,
ओइ अलि मिठरी उठान, दुःख सुख खानालाई अलि मिठरी उठान, झ्वाट नफल होइन त।
दुःख सुख खानलाई त पुइचैकै मानो, दुवै मिली बनाउला नि एउटै घरको छानो, एउटै घरको छानो। चौतारीमा शीतल भो शिरशिर पिपल पातले, मेरो जीवन शीतल भो माया तिम्रै साथले, माया तिम्रै साथले, औ माया तिम्रै साथले।
मया होइन है, लास्टमा मया आयो, मया मया मया
मया हो कि मया? माया तिम्रै साथले, माया तिम्रै साथले,
ए म यहाँ तिम्रै साथले।
ए म
माया तिम्रै साथले, माया तिम्रै साथले, औ माया तिम्रै साथले।
कन्टिन्यू जा। एकचोटि सुनौँ त दाइ, यो कस्तो भोइस दब्या दब्या जस्तो लाग्यो मलाई।
दुःख सुख खानलाई त पुइचैकै मा।
के
तिमीले ल कन्ट्रोल नगरेर गाउनु त पर्छ, अगाडि गाएसरी गाउनु त, सुरु पहिला गाएछ।
कन्ट्रोल नगरिकन नचापिकन गान हेर्दैन त।
औ त्यसले गर्दा आउनु भाइ,
होइन?
ल च्यात्यो खोलेर त्यसलाई निकालेर कस्तो लाग्यो सोधेर पाटपुट पारेर लिएर आउनु होइन।
औ त्यसले हो
Well done, well done, well done, well done, well done. ल खतरनाक है, ल धेरै धेरै बधाई है। कस्तो महसुस भयो?
म पसिना आएर।
पसिना त आइहाल्छ नि।
नमस्कार।
यो तपाईँ तरङ्ग स्टुडियोमा हुनुहुन्छ क्या ब्रदर? यो ठाउँै यस्तो हो, पसिना नआउनलाई पसिना छुटाउने, पसिना आइसक्योलाई पसिना पुसाउने, यहाँ जय दाई हुन्जेलसम्म त्यही हो होइन दाइ?
त्यही हो नि।
तर आज रिसाइ जस्तो लागिरहेको मलाई।
कहाँ रिसाउने, भोक लाग्यो मलाई।
पठाइदिन्छ।
ए हाम्रो यहाँ सुमन सर पनि भर्खरै आइपुग्नु भएको छ।
खाजा ल्याएर खुवाउँ न जय दाइलाई, खाजा खुवाउँ।
सुमन सर कस्तो लाग्यो गीत तपाईँलाई?
मलाई एकदम मिठो लाग्यो रातलाई।
मिठो लाग्यो है? हामीले यस्तो
सबभन्दा पछाडि आउनुभयो एकचोटि सुन्नु त, यो अडियो जति बाउन्स गरेर मलाई अहिले पठाइदिनु पर्छ, मैले भिडियोको तयारी गर्छु।
मनोहर सर कस्तो लाग्यो समग्रमा?
दुःख सुख।
कस्तो?
के कसले नाटक गर्छ केटीले आएर के को भिडियो
समग्रमा गीत एकदम राम्रो भएको छ। अनि मैले उसलाई ए दाइ यता सुन्नु एकछिन क्यामेरा अफ गर्थेँ एउटा कुरा
सुरेश सर, अब अहिले भर्खरै गीत मैले जुन अहिले भनेको थिएँ नि रेकर्ड गर्नुभयो, अनि त्यसपछि गएर अब अलिकति तपाईँलाई गाह्रो पनि भयो।
हजुर भन्नुहोस्। हजुर हजुर।
भोलि त्यो बहिनीले लिएर
अब यस्तो मिठो लाग्यो मलाई त्यो सुन्दा सुन्दै कि है, तपाईँको त्यो मिठो सुमधुर त्यो आवाजले त्यो गीतहरू रेकर्ड गर्दा मलाई यो मनै प्रफुल्ल भयो क्या मेरो मन। अलिकति मलाई नि भित्रभित्रबाट गाउँ गाउँ जस्तो लागेको थियो, तर अब रेकर्ड गरिरहेको स्टुडियोमा त पक्कै पनि गाउन मिल्दैन। एकचोटि फेरि एउटा लास्ट टुक्का चाहिँ गाइदिनु,
लास्ट टुक्का।
तपाईँलाई जुन सही लाग्छ त्यही गाइदिनुहुन्छ।
दुःख सुख खानलाई त पैँचैकै मानो, दुवै मिली बनाउँला नि एउटै घरको छानो, एउटै घरको छानो।
आहा, यहाँ दाइले पनि धेरै प्रोत्साहन गरिरहनु भएको थियो। दाइलाई नमस्कार।
नमस्ते,
दाइको शुभ नाम?
मेरो इन्द्रजीसी।
ए हजुर। अब हजुरको मैले गीत सुनेको छु, हजुरले नभने पनि अब दाइ पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ। अब उहाँको गीत हजुरलाई कस्तो लाग्यो दाइलाई?
होइन, सुने नि मैले भर्खरै एक झलक बज्दाखेरि गीत राम्रो छ, सुनिदिनु होला, मान्छेहरूलाई प्रोत्साहन गरिदिनु होला।
ए हजुर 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 हजुर, जे होस्
नेपाली गीत सङ्गीत छोडेर अरू काममा नलाग्ने गराइदिनु होला दर्शक श्रोताले।
हजुर, जे होस् अन्तिममा एकचोटि मिल्छ भने हजुरको स्वर पनि म दुई चारवटा शब्दहरू सुन्न चाहन्छु।
हजुर, खुसी छौ कि मनमा पिर बोकी छौ, कि म जस्तै सम्झेर रोकी छौ, सानो तिमीले आखिर धोका दियौ, सँगै जिउला सँगसँगै मरौला, तिमीले मलाई यही भनेकी थियौ।
आहा,
Thank you.
हस् हस् दाइ, धेरै धेरै धन्यवाद हजुरलाई है त। हस् हस्।
दर्शक नमस्कार, म मनोहर भण्डारी र तपाईँ अहिले हेर्दै हुनुहुन्छ Manohar Bhandari official YouTube channel. भर्खरै तपाईँहरूले सुरेश परियारको इन्टरभ्यूहरू पनि हेर्नुभयो, इन्टरभ्यू अझै हेर्ने क्रम जारी पनि छ र तपाईँलाई भर्खर मैले सुनाएँ, सुरेश परियारले गीत गाइरहेको सुनाएँ, कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र म यो कुराहरू सुरेश परियारलाई सोध्छु। सुरेश परियार, तिमीले गीत गाउँदा कस्तो लाग्यो तिमीलाई?
अब अप्ठ्यारो त अप्ठ्यारै भयो होइन, जहाँसम्म चाहिँ कतिको न्याय दिएर गाउन सक्यो भन्ने कुरा चाहिँ अब हजुरहरूले अब तपाईँहरूले चाहिँ दर्शकवृन्दहरूले चाहिँ मूल्याङ्कन गरिदिनु हुनेछ।
अब सुरेश परियारले कतिको न्याय दिएर गाउन सक्नुभयो त्यो चाहिँ तपाईँहरू ओरिजिनल भिडियोमा हेरिसके पछाडि कमेन्ट गर्नुपर्छ। हस्।